वर्ल्डको टोटल करेन्ट पपुलेसन 7.97 बिलियन। यही सोमबारको स्टडीले प्रकाशित गरेको अध्ययनले देखाएको छ कि संयुक्त अमेरिका र रुसको आणविक युद्ध फुल स्केलमा संलग्न भयो भने विश्वको करिब 2/3 जनसङ्ख्या भोकले मर्न सक्छन्, लगभग 5 अरब मान्छे। The big picture, आणविक हतियार विस्फोटबाट कालिलो र खरानीले सूर्यलाई रोक्छ र पृथ्वीको मौसम अवरोध लाउनेछ, जसले विश्वको खाद्य बजारको विनाशकारी अवरोध निम्त्याउँछ। अनुसन्धानकर्ताहरूको रुटगर्स युनिभर्सिटीको नेतृत्वमा गरिएको सहकर्मी समीक्षा अध्ययनमा भविष्यवाणी गरे। My name is Dhiren Kumar, welcome to Ultra Academy channel. तपाईले धेरै सुन्नुभएको होला, पोजिटिभ देखाऊ, पोजिटिभ गरौँ, पोजिटिभ भन, तर किन न्युक्लियर सिनेरियोको देश दुनियाँमा पेपरले लेखिरहेका हो? कति देशमा न्युक्लियर वेपन छ? आफ्नो पडोसी मुलुक इन्डिया र पाकिस्तानको इन्टेन्सन बढ्यो भने के हुन्छ, बात गर्ने हो इन डेप्थ now. म चाहन्छु कि यो भिडियो एकबार तपाईहरू देख्नु। Reality check, Nature Food journal publish अध्ययन अनुसार खाद्य अनुसन्धान आणविक विस्फोटभन्दा घातक हुनेछ। बाई the number अन्वेषकहरूको अनुमानमा गरेका छन् कि अमेरिका र रुसको बीचको आणविक युद्धमा त 5 मिलियनभन्दा बढी मानिसहरू मर्न सक्छन्। कुनै कारणवश भारत र पाकिस्तानको सानो आकारको युद्ध 2 अरबभन्दा बढी मानिसहरूको ज्यान जान सक्ने अनुमान गरिएका छन्। र सुन्नुभएको होला, जौका साथमा घुन पनि पिसिन्छ, त्यो हाल आपसको देशहरूमा पनि त हुन्छ। त हामी कहाँ नेपाली बाँच्न सकिन्छ। What they fund, तिनीहरूले के फेला पारे? न्युक्लियर युद्धमा पछि एक प्रकाशले ग्लोबल कुलिङ र सम्भावित व्यापार प्रतिबन्धहरूको खाद्य सुरक्षाको लागि वर्ल्ड वाइज विनाश हुनेछ। रुस र अमेरिका जस्ता प्रमुख निर्यातकर्ता देशहरू लगायत मध्य उच्च आकांक्षा राष्ट्रहरूमा फसलमा गिरावट सबभन्दा गम्भीर हुनेछ, जसले अफ्रिका, मध्यपूर्वका आयात निर्भर देशलाई असर गर्नेछ। आणविक युद्धले मुख्यतः आणविक हतियारहरू भएको ठाउँ नजिकको माटो र पानीलाई दूषित गर्नेछ। Ellen Robuck. Between the line, रुस र युक्रेनको आक्रमणले अमेरिका र यसको पूर्व शीतयुद्ध शत्रु बीचको टेन्सन बढेको छ, जसमा दुवै आणविक हतियारहरू छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन र आक्रमण गरे लगत्तै देशको आणविक प्रतिरोध फौजलाई सतर्क रहन आदेश दिएका छन्। इरानसँग परमाणु सम्झौताको पुनः वार्ताका लागि हालैमा प्रयासहरू पनि प्रगति गर्न असफल भए र कुनै पनि समयमा चाँडै सफल हुने सम्भावना देखिँदैन। तर तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि रिपोर्ट संयुक्त राज्य अमेरिकाले युक्रेनका लागि 875 बिलियन नयाँ सैन्य सहायता घोषणा गरेका छन्। सोच्नु यो किन महत्त्वपूर्ण छ? प्याकेजहरू 4 अतिरिक्त high mobility artillery rocket system HIMARS 16 HOWITZER, भारी फिल्ड आर्टिकल टुक्रा र 30,000 राउन्ड गोला बारुद, 15 निगरानी ड्रोन र माइन रेसिस्टेन्स टुप्पा ट्रान्सपोर्ट वाहनहरू समावेश छन्। यसमा मेरो केही शब्द मेन पोइन्ट बाहेक टोटल डाटाबाट लिएको हो। China, France, India, Israel, North Korea, Pakistan, रुस and United Kingdom, the USA। अमेरिकासँग जम्मा 13,000 आणविक हतियारहरू छन्। हतियारको नियन्त्रण सङ्घका अनुसार त एक बार विचार गर्नु अरूसँग कति होला। के थाहा फ्युचरमा जसरी न्युक्लियर वेपन बनेको थियो त्यसरी नै कोही अनएक्सपेक्टेड सिचुएसनको लागि कसैले एन्टी न्युक्लियर वेपन बनाइदियो भने दुनियाँलाई कति राहत हुन्थ्यो। सायद अहिलेसम्म प्रयास गर्ने न्युक्लियस वेपनको एन्टी न्युक्लियस वेपन नेपालले बनाउन सक्छ कि? अब कुन हो कसैले भन्न त सक्दैन। आफ्नो विचार दिन नभुल्नुहोला and thank you for watching.